निर्वाचन भएर आइसकेपछि केही सुनौला अवसरहरू पनि भएको अनुभूति भएको छ र केही चुनौतीहरू पनि छन्। त्यस्तो निर्वाचनमा हामीले गर्नै नसक्ने कामका प्रतिबद्धता त चाहिँ गरेका थिएन। म 12 वर्ष त मैले मेरो शिक्षक जीवन मैले शिक्षा सेवामा चाहिँ खर्च गरेँ। म 12 वर्ष त मैले मेरो शिक्षक जीवन मैले शिक्षा सेवामा चाहिँ खर्च गरेँ। अनि त्यसपछि 49मा तत्कालीन लोहारपानी गाविसको अध्यक्ष त्यति बेला चाहिँ संयुक्त जनमोर्चाको तर्फबाट निर्वाचित भएँ। त्यसपछि 54 सालको स्थानीय चुनावमा फेरि म नेकपा एमालेको तर्फबाट गाविस अध्यक्षमा निर्वाचित भएँ। त्यसपछि 62-63 सालदेखि यता म निरन्तर सामाजिक क्षेत्रमा काम गरेँ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, स्वास्थ्य व्यवस्थापन समितिको अध्यक्ष, यो घोराई मुर्कुटी प्युठान सडकको अनुगमन समितिको अध्यक्ष हुँदै यतापट्टि आएपछि म यो 74 सालको निर्वाचनमा गाउँपालिकाको अध्यक्षमा। अहिले निर्वाचन भएर आइसकेपछि केही सुनौला अवसरहरू पनि भएको अनुभूति भएको छ र केही चुनौतीहरू पनि छन्। र हामीले निर्वाचन भएर आउँदै गर्दा धेरै कुराहरूको सम्भावना देखेका थियौँ र हामीले जति सोचेर चाहिँ निर्वाचनबाट यतापट्टि आइसकेपछि त्यो त्यति बेला सोचेको जस्तो त्यति बेलाको चाहिँ एउटा चुनावी माहौलमा जे कुरा हामीले चाहिँ गरेका थियौँ त्यो त्यही ढङ्गले काम गर्न नसकेको अनुभूति भएको छ। एउटा कुरा त चाहिँ हाम्रो संस्कार संस्कृति विकास निर्माणको गति हामी सयौँ वर्ष पछाडि छौँ, धेरै आवश्यकताहरू छन् र स्रोत र साधनहरू चाहिँ कमी नै छ एउटा कुरा। अर्को कुरा नेपाल अल्पविकसित देश भएको र चाहिँ बङ्गलाचुली गाउँपालिका भनेपछि पुरै पहाडै पहाडले भरिएको गाउँ बस्तीमा बसोबास गर्ने जनताको चेतना स्तर, शैक्षिक स्तर, स्वास्थ्यको स्तर, आर्थिक हिसाबले पनि चाहिँ धेरै पछाडि परेको समुदायहरू भएको हुनाले उहाँहरूको चाहिँ इच्छा आकाङ्क्षा चाहिँ धेरै छ, आवश्यकताहरू पनि धेरै छ। अब त्यसलाई पुरा गर्न चाहिँ गाह्रो छ, एउटा कुरा त त्यो। दोस्रो कुरा के हो भने जो एउटा स्थानीय तह सञ्चालन गर्नका निम्ति केही कानुनहरू बाझिएका छन् बिचमा। हामीले केही कामहरू अगाडि बढाउँदै गर्दा फेरि माथिल्लो कानुनले अलिकति ब्रेक लगाउँछ। हामीले शिक्षा क्षेत्रमा आमूल सुधार गर्ने भनेर केही कुराहरू अगाडि बढाएको थियौँ र फेरि केही असन्तुष्टि राख्ने पक्षहरूबाट फेरि के अरे यो उच्च अदालतमा फेरि त्यसको जिकिर गरेपछि ती कुराहरू चाहिँ हामीले त्यसलाई अदालतको सम्मान गर्न पर्यो। यो एक इक्जाम्पल हो, एउटा उदाहरण मात्रै हो र केही मुद्दा पनि खेप्नु पर्यो।
मुद्दा पनि खेप्नु पर्यो,
त्यो एउटा
राम्रो काम गर्दा गर्दै पनि मुद्दा खेप्नु पर्यो।
गर्दा गर्दै पनि त्यो छ। त्यसो हुनाले हामीले चाहिँ सबै जनताको चाहिँ भावहरूलाई चाहिँ सम्बोधन गर्न अलिकति गाह्रो छ।
कति प्रतिशत निर्वाचनमा गरेका प्रतिबद्धता पुरा गरे जस्तो लाग्छ?
त्यस्तो चाहिँ निर्वाचनमा हामीले गर्नै नसक्ने कामका प्रतिबद्धता त चाहिँ गरेका थिएन।
हजुर,
मैले मेरो आफ्नो स्वभावैले के थियो भने हामी प्रयास गर्छौँ, तपाईँहरूको जे जे मागहरू छन् म इमान्दारी साथ चाहिँ काम गर्छु। मैले आफ्नो फिल्डमा आफ्नो स्वाभिमानलाई बेचिकन जनतालाई आघात हुने खालका कामहरू कुनै पनि गर्दैन। राज्यले दिएका जिम्मेवारी मैले अत्यन्तै इमान्दारी साथ चाहिँ पुरा गर्छु भन्ने मेरो प्रतिबद्धता त्यो थियो। त्यसो भए हुनाले नहुने कुराहरू, नहुने गर्नै नसक्ने कामका प्रतिबद्धताहरू भएको थिएनन्, तर पनि हामीले चाहिँ धेरै गरेका छौँ।
जस्तो पहिला गाविसको अध्यक्ष हुन र अहिले गाउँपालिका अध्यक्षमा के फरक भयो, कतिको सजिलो भयो काम गर्नलाई?
गाउँपालिका गाविसको अध्यक्ष हुने बेला त म सुरुमा गाविस अध्यक्ष हुने बेला 50,000को बजेट पनि थिएन, तर अहिले गाउँपालिकाको अध्यक्ष भइसकेपछि करोडौँ बजेट चाहिँ छ हाम्रो हातमा। धेरै योजनाहरू हामीले निर्माण गर्न सक्छौँ, धेरै योजनाहरू चाहिँ अगाडि बढाउन सक्छौँ र अधिकारको हिसाबले अहिले स्थानीय तहमा धेरै अधिकार छ र पछिल्लो चरणमा हामीले 4वटा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरिसकेका छौँ। अब हिजो चाहिँ म आफैले एउटा हाई स्कुल स्वीकृत गर्ने बेलामा शिक्षा शाखामा चाहिँ पटक पटक धाएको अनुभूति म आफैलाई छ।
एउटा सामुदायिक के अरे स्वास्थ्य चौकी स्थापना गर्नका निम्ति स्वास्थ्य चौकीमा यहाँदेखि हुँदै चाहिँ काठमाडौँसम्म चाहिँ के अरे धाएर त्यति बेलाको चाहिँ मन्त्रीज्यूहरूलाई चाहिँ के अनुनय विनय गरेको अनुभूति म आफैले गरेको छु भने अहिले म आफैले चाहिँ 4वटा स्वास्थ्य चौकी स्थापना गरिसकेका छौँ र एउटा 15 शैय्याको हस्पिटल स्थापना गर्ने भनेर चाहिँ प्रस्ताव गऱ्यौँ, त्यो पनि स्वीकृत भएर आएको छ र त्यसको निम्ति चाहिँ केही बजेटहरूको व्यवस्था पनि भएको छ। त्यसो भए हुनाले हिजोको गाविसको अध्यक्ष हुने बेला अधिकारहरू थिएन। जे आदेश छ, जे नियम छ, जे कानुनमा उल्लेख भएर आएको छ त्यो मात्रै गर्न पाइन्थ्यो। तर आज चाहिँ हामीले केही कानुनहरू प्रयोग गरेर हामीले आफैले पनि चाहिँ कानुन निर्माण गरेर कामहरू गर्ने मौका पाएछौँ। अधिकार पहिलाभन्दा अहिले धेरै छ र काम गर्नलाई अप्ठ्यारो चाहिँ छैन, काम गर्नलाई अप्ठ्यारो छैन, जनताको साथ छ, सहयोग छ।
जस्तो अब नयाँ नयाँलाई पो कसरी गर्ने भन्ने हुन्छ, एकचोटि तपाईँ त अध्यक्ष भइसक्नु भएको छ, त्यो अनुभवले पनि त सजिलो भयो होला नि कसरी के गर्ने भन्ने।
हजुर, त्यो मलाई चाहिँ त्यो अनुभवले पनि धेरै साथ दिएछ। त्यसो भए हुनाले मलाई काम गर्नको निम्ति कुनै अप्ठ्यारो छैन, अप्ठ्यारो अनुभूति भएको छैन।
गाउँपालिकाका मुख्य चुनौतीहरू के छन् गाउँपालिकामा?
गाउँपालिकाको चुनौतीहरूको सन्दर्भमा अब मैले अघि नै पनि भने, एउटा कुरा त भौगोलिक विकटता पनि हाम्रो लागि चुनौती छ। दोस्रो त्यहाँको यहीसित सँगसँगै चाहिँ स्वास्थ्यको चुनौती पनि हामीसँग छ, शिक्षाको चुनौती छ र गरिबीका कारणहरू छन्। थुप्रै युवाहरू विदेश पलायन हुने चाहिँ स्थिति चाहिँ छ, रोजगारी चाहिँ छैन। अब यी हाम्रो निम्ति प्रमुख रूपमा रहेका चुनौतीहरू हुन्।
अबको 5 वर्षमा गाउँपालिकालाई के बनाउने योजना छ तपाईँको योजना प्रमुख?
अबको 5 वर्षमा गाउँपालिकालाई कमसेकम पनि गाउँपालिकावासीहरूलाई आफ्नै गाउँपालिकाभित्र गुणस्तरीय स्वास्थ्य सेवा पाउन्। अर्को त्यही नै अहिलेसम्म हाम्रो चाहिँ +2 को विद्यालय सुरु भएको छैन, सञ्चालन भएको छैन। अब हामी चाहिँ कमसेकम पनि डिप्लोमा तहसम्म चाहिँ त्यहाँका चाहिँ बालबालिकाहरूले पढ्न पाउन्, सबै बालबालिकाहरू स्कुलको सेवा क्षेत्रभित्र रहन्, स्कुल विद्यालयभन्दा बाहिर नरहन्। र अर्को एउटा हामीलाई चाहिँ के मैले के सोचिरहेको छु भने धेरै बस्तीहरू चाहिँ छित्रिएर बसेको हुनाले ती बस्तीहरूमा विकास निर्माणका कुराहरू, सडक सञ्जाल, खानेपानी, विद्युत पुर्याउन पनि गाह्रो भएको हुनाले एकीकृत बस्तीको विकास गर्न सकिन्छ कि र त्यो अभियानमा हामी अगाडि बढौँ भन्नेतिर चाहिँ मैले आफ्नो सोच बनाएको छु।
जस्तो सिंहदरबारको अधिकार गाउँसम्म भन्ने छ, जनताले त्यो प्रत्याभूति गर्न पाछन् कि नै?
धेरै हदसम्म चाहिँ जनताले त्यो अनुभूति गर्न पाएछन्। जनतालाई अब केही अधिकारहरू अझै दिन जरुरी छ, जस्तै केही जग्गा खरिद बिक्रीका कुराहरू छन्, त्यो स्थानीय तहले लाल पूर्जा वितरण गर्ने भन्ने संविधानमा उल्लेख छ, तर पनि हामी अझै त्यो दिन पाएको छैनौँ। नागरिकताका कुराहरू अब केही केही कुराहरू त जनतालाई अहिले चाहिँ सिंहदरबारको अनुभूति गर्न अझै बाँकी छ, तर धेरै कुराहरू अब जनताले सदा सहरमा चाहिँ धाउनुपर्ने चाहिँ त्यस्तो छैन, किनभने गाउँ गाउँमा आफ्नै प्रतिनिधिहरू चाहिँ छनौट गरिसक्नु भएको छ। धेरै कुराहरू आफ्ना जनप्रतिनिधिहरू समक्ष राख्नुहुन्छ र ती समस्याहरूको समाधान स्थानीय तहबाटै हुन्छ। र मलाई के लाग्छ भने जनताले धेरै अनुभूति चाहिँ गर्नु पर्दछ।
जस्तो अहिले एउटा के पनि आरोप लाग्छ जनप्रतिनिधिहरूलाई, जनताको सेवाको भन्दा पनि आफ्नो सेवा सुविधाको लागि मात्रै काम गरिरहेछन् भन्ने पनि छ, तपाईँलाई के लाग्छ?
अब त्यस्तो त यो चाहिँ कुरा काट्नेहरूले काट्दै गर्छन्। मैले समग्रमा बङ्गलाचुली गाउँपालिकाका जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, हाम्रो विशेष गरेर वाडा अध्यक्षहरू र कार्यपालिकाका सदस्यहरू हुनुहुन्छ, आफ्नो स्वार्थमा लागेर काम गर्नु भएको छ जस्तो मलाई लाग्दैन। म आफैले पनि जनताको हित विपरीत काम गरेको जस्तो लाग्दैन। अब तर पनि राज्यले दिएको सेवा सुविधाको सन्दर्भमा अब सधैँभरि बाहिरै हिँड्दा आफ्नो घरकै चाहिँ अब घरमै गएर आटो ढिँडो साग सिस्नो खाएर सधैँ पुग्दैन। त्यसो हुनाले थोरै राज्यले सेवा सुविधा दिएको कुरालाई पनि चाहिँ अलिकति त्यसले असर चाहिँ अलिकति कता कता जनमानसमा ओहो जनप्रतिनिधिहरूले पनि तलब सुविधा खाए, भत्ता खाए आदि इत्यादि भन्ने पर्छ, त्यो पर्नु स्वाभाविकै हो। तर पनि चाहिँ त्योभन्दा बाँकी जनप्रतिनिधिहरूले चाहिँ जनताको हित विपरीत आफ्नो सेवा सुविधामा, आफ्नो चाहिँ स्वार्थमा काम गरेको छन् जस्तो मलाई लाग्दैन र म आफूले पनि गरेको छु भन्ने मलाई कहीँ कतै छैन। त्यसो हुनाले हामी अलि निष्पक्ष ढङ्गबाटै हामी काम गरेका छौँ। मेरो यो 2 वर्षको, करिब 2 वर्षको अनुभवमा हाम्रो कुनै पनि निर्णयमा बहुमत र अल्पमतको छैन। हामी सर्वसम्मत निर्णय गर्छौँ। गाउँ बस्तीबाट चाहिँ आएका प्रस्तावहरू उप चाहिँ साझा दायित्व सम्झेर चाहिँ हामी छलफल गर्छौँ र सर्वसम्मत चाहिँ निर्णय गर्छौँ। यसमा हाम्रो बहुमत अल्पमतको अहिलेसम्म हामीलाई त्यो आभास चाहिँ भएको छैन।
जस्तो कानुन निर्माण गर्ने क्रममा तपाईँहरूलाई सङ्घ प्रदेशबाट केही त्यस्तो अप्ठ्यारो केही भयो कि नै?
कानुन अप्ठ्यारो अरे निर्माण गर्ने कुरामा त्यस्तो सङ्घ प्रदेशले हस्तक्षेप गरेको चाहिँ मैले अनुभव गरेको छैन र बरु चाहिँ कानुन निर्माण गर्ने सन्दर्भमा केही हाम्रा चाहिँ अनुभवहरू नपुगेका कुराहरू आफ्नो ठाउँमा छन्, त्यसलाई मैले आत्मसात गरेको छु। तर पनि चाहिँ सङ्घ प्रदेशले त्यस्तो चाहिँ हस्तक्षेप गरेको चाहिँ छैन।